आदरणीय श्रोता, केही तिथिहरू किन साधारण दिन जस्ता लाग्दैनन्? किन केही क्षणहरू समयको पानामा मात्र होइन, मानव चेतनाको गहिराईमा पनि अंकित भइदिन्छन्? पद्मिनी एकादशी यस्तै एक पावन तिथि हो। यो केवल उपवास बस्ने दिन मात्र होइन, यो त आत्मालाई शुद्ध गर्ने, मनलाई हलुका बनाउने र जीवनको भित्री दिशालाई फेरि एकपटक ईश्वरतर्फ फर्काउने अवसर पनि हो। आज हामी अधिक मास अर्थात् पुरुषोत्तम मासमा पर्ने पद्मिनी एकादशीको स्मरण गर्दैछौँ। अधिक मास स्वयंमै विशेष छ। सामान्य वर्ष चक्रभन्दा भिन्न भएर आउने यो अतिरिक्त मासलाई शास्त्र परम्पराले अत्यन्त पुण्यदायी मानेको छ। यस्तो मासमा पर्ने एकादशीको महत्व अझ बढ्ता हुन्छ। यस कारणले पद्मिनी एकादशी केवल एउटा धार्मिक मिति होइन, यो भित्री साधनाको एउटा उज्यालो द्वार हो। यो त्यो क्षण हो जहाँ मनले भन्न थाल्छ, अब केही समय आफूलाई रोकौं, बुझौं, शुद्ध गरौं र फेरि सुरु गरौं। पद्मिनी नामले नै एउटा कोमलता, पवित्रता र सौन्दर्यको संकेत दिन्छ। कमल हिलोमा फुल्छ, तर हिलोले त्यसलाई मलिन बनाउँदैन। पानीको सतहमा उभिएर पनि त्यो शुद्ध रहन्छ। पद्मिनी एकादशीको गहिरो सन्देश पनि यही हो। संसारको हिलो जति गहिरो भए पनि यदि हाम्रो चेतना कमल जस्तै छ भने हामी मलिन हुँदैनौँ। हामी परिस्थिति बीच बाँच्दा बाँच्दै पनि शुद्ध रहन सक्छौँ। यही नै आध्यात्मिक परिपक्वता हो। एकादशीको व्रतमा बाहिरी अनुशासन त हुन्छ, तर त्यसको मूल आत्मा भित्री अनुशासन हो। भोजन घटाउनु, इन्द्रियलाई संयम गर्नु, वाणीलाई शान्त राख्नु र मनलाई एकाग्र बनाउनु केवल नियम होइनन्, यी आत्म परिवर्तनका माध्यम हुन्। जब पेट हलुका हुन्छ, मन पनि हलुका हुँदै जान्छ। जब इन्द्रियको दौड थोरै थामिन्छ, तब अन्तर्मनको आवाज स्पष्ट सुनिन थाल्छ अनि त्यही आवाजले भन्छ, वास्तविक शान्ति बाहिर होइन, भित्र छ। आदरणीय श्रोता, पद्मिनी एकादशीको महात्म्य यस प्रकार छ। भगवान श्रीकृष्णले युधिष्ठिरलाई पद्मिनी एकादशीको एउटा कथा प्रसंग सुनाउनु भएको थियो। एक समय धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोधे, हे जनार्दन, अधिक मासको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो? यसको महिमा र व्रत विधि कृपया बताइदिनुहोस्। त्यसपछि भगवान श्रीकृष्ण मुस्कुराउँदै भन्नुभयो, हे राजन, ध्यानपूर्वक सुन। अधिक मासको शुक्ल पक्षमा पर्ने एकादशीलाई पद्मिनी एकादशी भनिन्छ। यो सबै पाप नाश गर्ने, दुःख हटाउने र मोक्ष दिने महान व्रत हो। भगवान श्रीकृष्णले अगाडि कथा सुनाउनुभयो। पुरानो समयमा महिष्मतीपुरी नामको एउटा नगर थियो, जहाँ राजा कृतवीर्य नामका एक प्रतापी राजा राज्य गर्थे। उनी अत्यन्तै धर्मात्मा, दानी र प्रजापालक थिए। उनकी पत्नी रानी पद्मिनी अत्यन्त सुन्दरी, साध्वी र पतिव्रता थिइन्। राजा रानीसँग सम्पत्ति, वैभव र सुख सबै थियो, तर उनीहरूको कुनै सन्तान थिएन। सन्तान नभएको कारण दुवैजना सधैँ दुखी रहन्थे। राजाले धेरै यज्ञ गरे, ब्राह्मणलाई दान दिए, तीर्थ यात्रा गरे, देवी देवताको पूजा गरे, तर पनि सन्तान प्राप्त भएन। अन्ततः राजा कृतवीर्यले सोचे, सन्तान बिना जीवन अधुरो छ, अब वनमा गएर तपस्या गर्नु नै उचित हुन्छ। त्यसपछि राजा र रानी राज्य त्यागेर वनतर्फ लागे। उनीहरूले गन्धमादन पर्वतमा गएर कठोर तपस्या गरे। राजाले हजारौं वर्षसम्म कठिन तपस्या गरे र बिस्तारै उनको शरीर अत्यन्त कमजोर भयो। रानी पद्मिनीले पनि आफ्ना पतिसँगै सेवा र तपस्या गरिरहन्। एक दिन रानीले देखिन् कि राजाको शरीर अत्यन्त क्षीण भइसकेको छ। उनी चिन्तित भइन् र त्यसपछि उनी महान पतिव्रता साध्वी अनुसूया माताको आश्रममा पुगिन्। रानीले विनम्रतापूर्वक भनिन्, हे माता, मेरो पति धेरै वर्षदेखि तपस्या गर्दै हुनुहुन्छ, तर हामीले सन्तान प्राप्त गरेका छैनौँ। कृपया यस्तो व्रत बताइदिनुहोस् जसले भगवान प्रसन्न भई हामीलाई पुत्र प्रदान गर्नुहोस्।
माता अनुसुयाले प्रसन्न भएर भन्नुभयो, हे पुत्री, अधिक मासको शुक्ल पक्षमा पर्ने पद्मिनी एकादशीको व्रत गर। यो व्रत सबै व्रतहरूमध्ये श्रेष्ठ छ। श्रद्धा र नियमपूर्वक यो व्रत गरेमा भगवान श्री विष्णु अवश्य प्रसन्न हुनुहुनेछ। अनुसुईया माताले व्रत विधि पनि सिकाउनुभयो। दशमीदेखि सात्विक आहार लिनु, एकादशीको दिनमा उपवास बस्नु, भगवान श्री विष्णुको पूजा गर्नु, तुलसी अर्पण गर्नु, रातभर जागरण गर्नु अनि भजन गर्नु, द्वादशीमा दान गरी व्रत पारण गर्नु। रानी पद्मिनीले श्रद्धापूर्वक सम्पूर्ण विधि पालन गरिन्। उनले निराहार व्रत बसिन्, रातभर भगवान विष्णुको जप गरिन् र भजन गरिन्। रानीको सच्चा भक्ति र तपस्याबाट भगवान विष्णु अत्यन्त प्रसन्न हुनुभयो। भगवान गरुडमाथि आरूढ भएर प्रकट हुनुभयो। भगवानले भन्नुभयो, हे देवी पद्मिनी, म तिम्रो भक्तिबाट अत्यन्त प्रसन्न छु, वर माग। रानीले हात जोडेर भनिन्, हे प्रभु, हे प्रभु, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने हामीलाई धर्मात्मा, बलवान र संसारमा प्रसिद्ध हुने पुत्र प्रदान गर्नुहोस्। भगवान विष्णुले भन्नुभयो, तथास्तु, तिमीलाई महान तेजस्वी पुत्र प्राप्त हुनेछ। यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो। केही समयपछि रानी पद्मिनीले एक अत्यन्त पराक्रमी पुत्र जन्माइन्। त्यसपछि उनी कार्तवीर्य अर्जुन अथवा सहस्रबाहु अर्जुन नामले प्रसिद्ध भए। उनी हजार हातको बल भएका महान राजा बने र समस्त पृथ्वीमा विजयी भए। कथा समाप्त भएपछि भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभयो, हे राजन, जो मानिस श्रद्धापूर्वक पद्मिनी एकादशीको व्रत गर्छ, कथा सुन्छ वा सुनाउँछ, उसका सबै पापहरू नष्ट हुन्छन्। उसले सुख, समृद्धि, सन्तान र अन्त्यमा मोक्ष प्राप्त गर्दछ। यो व्रत हजारौं यज्ञ र तीर्थभन्दा पनि श्रेष्ठ मानिएको छ। यसरी भगवान श्रीकृष्णले युधिष्ठिरलाई पद्मिनी एकादशीको महात्म्य सुनाउनुभयो। पद्मिनी एकादशीले हामीलाई विष्णु भक्तिको केन्द्रमा लैजान्छ। भगवान विष्णु संरक्षणका देवता हुनुहुन्छ। उहाँको स्वरूपमा स्थिरता छ, करुणा छ र सृष्टिलाई सन्तुलन राख्ने क्षमता छ। जब जीवन बिखरिन थाल्छ, जब विचारहरू छरपष्ट हुन थाल्छन्, जब सम्बन्धहरूमा थकान आउन थाल्छ, तब भगवान श्री विष्णुको स्मरणले मनलाई एक ठाउँमा ल्याउँछ। त्यसैले पद्मिनी एकादशीमा विष्णु नाम, विष्णु नाम स्मरण र विष्णुप्रतिको समर्पणको विशेष महत्व छ। यो व्रतले एउटा अर्को गहिरो सन्देश पनि दिन्छ, त्यो हो धैर्य। अधिक मास आफैमा एक प्रकारको आध्यात्मिक विस्तार हो। जस्तो वर्षमा एकपटक मात्रै आउने अतिरिक्त समयले हामीलाई रोकिन, सोच्न र पुनर्विचार गर्न अवसर दिन्छ, त्यस्तै पद्मिनी एकादशीले पनि हामीलाई जीवनको गति अलि कम गर्न भन्छ। सबै कुरामा हतार हुँदैन, सबै फल तुरुन्तै पाक्दैन, केही फलको स्वाद धैर्यपछि मात्रै आउँछ। साधनामा पनि यस्तै हुन्छ। आजको अलिकति जप, भोलिको अलिकति ध्यान, पर्सिको अलिकति संयम र बिस्तारै जीवन बदलिँदै जान्छ। शास्त्रीय परम्परामा एकादशीलाई पाप प्रक्षालन गर्ने, चित्त शुद्ध गर्ने र धर्म मार्गमा दृढ बनाउने तिथि मानिन्छ। तर यसको अर्थ केवल अपराध बोधले भरिनु होइन। यसको अर्थ हो आफूलाई सुधार्ने अवसर पाउनु। आदरणीय श्रोता, मानवीय जीवन त्रुटिविहीन हुँदैन। हामी कहिलेकाहीँ बोलाइमा, विचारमा, व्यवहारमा र निर्णयमा पनि चुक्छौँ। पद्मिनी एकादशी यस्तो दिन हो जहाँ हामी ती चुकहरूलाई स्वीकार्न सक्छौँ र त्यही स्वीकारोक्तिबाट पवित्र परिवर्तनको यात्रा सुरु हुन्छ। आदरणीय श्रोता, अहिलेका युगमा मानिसहरूसँग धेरै कुरा छन्, तर मनसँग शान्ति कम छ। बाहिरी सुविधाले जीवन सजिलो त बनाएको छ, तर भित्री सन्तोष अझै पनि खोजीमै छ। यही अवस्थामा पद्मिनी एकादशीको सन्देश झन अर्थपूर्ण हुन्छ। यो व्रतले हामीलाई सम्झाउँछ कि सुख र शान्ति एउटै कुरा होइन। सुख क्षणिक हुन सक्छ, तर शान्ति गहिरो हुन्छ। सुखलाई बाहिरी कारणले पाउन सकिन्छ, तर शान्ति आफ्नै अनुशासन, श्रद्धा र चेतनाबाट मात्र जन्मिन्छ। पद्मिनी एकादशी यही शान्तिको खेती गर्ने सुवर्ण दिन हो। आदरणीय श्रोता, पद्मिनी एकादशीमा उपवास गर्ने परम्परा केवल शरीरलाई कष्ट दिनका लागि होइन। यो शरीरलाई सम्झाउने अभ्यास हो कि ऊ मालिक होइन, साधन मात्रै हो।
शरीरलाई नियन्त्रणमा ल्याएपछि मन पनि बिस्तारै शान्त हुन थाल्छ अनि मन शान्त भएपछि ध्यान सम्भव हुन्छ। ध्यान सम्भव भएपछि मात्रै आत्म अनुभूति सम्भव हुन्छ। त्यसैले व्रत, उपवास, जप, पूजा र सत्सङ्गको संयुक्त अभ्यासलाई आध्यात्मिक उन्नतिको सिँढी मानिन्छ। आदरणीय श्रोता, आजको यो व्रतको विशेषता यसमा पनि छ कि यसले भक्तिलाई केवल भावना होइन, अनुशासनमा रूपान्तरण गर्छ। धेरैले भक्ति भन्नासाथ भावुकता सम्झन्छन्, तर साँचो भक्ति नियमिततामा प्रकट हुन्छ। बिहानको स्मरण, दिनभरिको संयम, वाणीको मर्यादा, अरूप्रतिको सद्भाव र आत्माको मौनता, यी सबै नै भक्ति हुन्। पद्मिनी एकादशीमा यही भक्ति कमल जस्तै फुल्छ। बाहिरबाट साधारण देखिए पनि भित्रबाट अत्यन्तै सुगन्धित। आदरणीय श्रोता, यस दिनको अर्को सूक्ष्म सन्देश क्षमा हो। जब हामी व्रत बस्छौँ तब केवल पेटलाई होइन, अहंकारलाई पनि थोरै विश्राम दिनुपर्छ। धेरै पटक हाम्रो समस्याको जरो बाहिर हुँदैन, भित्र हुन्छ। क्रोध, ईर्ष्या, लोभ, तुलना, असन्तोष र भयले मनलाई भारी बनाइरहेका हुन्छन्। पद्मिनी एकादशीले ती सबैलाई केही समयका लागि रोक्न भन्छ। त्यस मौनतामा हामी आफ्नै आत्मासँग फेरि भेटिन्छौँ। आदरणीय श्रोता, पद्मिनी एकादशीको वास्तविक महिमा त्यो बेला प्रकट हुन्छ जब हामी यसलाई केवल एउटा परम्परा भनेर टार्दैनौँ। जब हामी बुझ्छौँ कि व्रत भनेको केवल भोजन नखाने दिन होइन, यो चेतनालाई उज्यालो बनाउने दिन हो। जब हामी बुझ्छौँ कि कमलको जस्तो जीवन भनेको हिलोबाट भाग्ने होइन, हिलो बीचमा पनि निर्मल रहन सिक्ने हो। जब हामी बुझ्छौँ कि अधिक मासको यो पवित्र अवसर प्रकृतिको अतिरिक्त उपहार हो, जसलाई हामीले व्यर्थ नबनाई आत्मिक उन्नतिमा रूपान्तरण गर्नुपर्छ। पद्मिनी एकादशीको व्रतले परिवारमा पनि शान्ति ल्याउन सक्छ, समाजमा पनि शुद्ध भावना फैलाउन सक्छ र व्यक्तिगत जीवनमा पनि अनुशासनको बीज रोप्न सक्छ। जब घरमा व्रतको दिन श्रद्धाको वातावरण बन्छ, तब त्यो घर केवल बसोबासको ठाउँ रहँदैन, साधनाको स्थल बन्छ। जब परिवारका सदस्यहरू मिलेर भगवान श्री विष्णुको स्मरण गर्छन्, तब त्यो स्मरणले आपसी सम्बन्धहरूलाई पनि नरम र गहिरो बनाउँछ। आदरणीय श्रोता, पद्मिनी एकादशीको आशीर्वादले हाम्रो जीवनमा मौनता ल्याओस्, मौनताभित्र शुद्धता ल्याओस् र शुद्धताभित्र ईश्वर प्रेम जगाओस्। जीवनको बाटो कहिलेकाहीँ धुलोले भरिएको हुन सक्छ, तर कमलले हामीलाई देखाइरहेको छ कि धुलो बीच पनि सौन्दर्य सम्भव छ। त्यसैगरी भोग, व्यस्तता र सङ्घर्ष बीच पनि भक्ति सम्भव छ, शुद्धता सम्भव छ र मोक्षतर्फको यात्रा सम्भव छ। पद्मिनी एकादशीको पावन अवसरले हाम्रो मनलाई शीतल बनाओस्, हाम्रो व्रत, श्रद्धा र साधना फलदायी बनोस्। भगवान श्री विष्णुको कृपा सदैव हाम्रो जीवनमा रहिरहोस्। पद्मिनी एकादशी व्रतको हार्दिक मंगलमय शुभकामना। जय श्रीमन्नारायण, जय श्री हरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।